तपाईँ अलि अग्लो हुनुहुँदो रहेछ।
हेलो साथीहरू, नमस्ते। स्यासे मुना अनि म यहाँ सन्चै छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला। र आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु र आजको मेरो भिडियो चाहिँ सिम्पल मुकबाङ है। अब भर्खर ड्युटीदेखि आएर यहाँ खाना खानु आँटेको, खानासाना खाएर फेरि ड्युटी जानुपर्नेछ। हतार छ, यी पसिनै पसिना छु। अब चाहिँ म तपाईँहरूलाई ढिलो नगरिकन खाएर इन्जोय गराउने कोसिस गर्दैछु, हेरेर इन्जोय गर्नु होला है त। सबभन्दा फर्स्ट प्राइज चाहिँ म सागदेखि गर्छु ल, फेरि ड्युटी जानुपर्ने छ, अलि ढिलो हुन्छ नि त। ल खोर्सानी चाहिँ मैले 6वटा राखेको छु, भोक भोक लागेर छ होइन, यो सबै सक्छु होला, सकिनँ भने पनि माइन्ड नगर्नु होला। खाऊ न तिमी पनि खाऊ खाऊ खाऊ, हुन्छ ल। ए
विजय।
दाल पनि खानुपर्छ, आफै पस्काउँदै खाने हो साथीहरू।
अर्को अचार जोडेर लानु सक्यो होला भनेको तेलसँग पो जोडेर तेल सेल तानेर हिजो तेलमा अलिकति।
मेरो म्याडमजीले चाहिँ दुई खालको पकाउनु भएछ, यता खुनसँगको अनि यता चाहिँ सागसँग बङ्गुरको मासु है, बङ्गुरको मासु धराने काले बङ्गुरको मासु है, च्वाचे
रक्सीसँग भन्नु न, अलिकति रक्सीसँगको भन्नु न,
रक्सीसँगको। यो
खैको खुनसँगको।
मलाई चाहिँ जहिले पनि हतार हुन्छ क्या साथीहरू, खाना खानु साथ ड्युटी कुदिहाल्नु मन लाग्छ, यसो 1-2 रुपियाँ भए पनि कमाऊ भन्ने नै लाग्छ। अब उमेर हुन्जेल कमाउने हो होइन, बुढेसकालमा त सकिँदैन।
अब मिक्स गर्दा त यति
त्यही भएर म जहिले पनि अलि हतारमै हुन्छु, खायो कुदिहाल्यो, खायो कुदिहाल्यो।
किन कुट्नु, बिस्तारै जाँदा हुन्छ नि। के चटनी किन बुबा
साइला चाहिँ पर एक्लै होला होइन, यता आएको भए गफसफ गर्दै न्यास्रो हुँदैन थियो।
ढिलो नेस्रो हुन्छ हौ।
गाह्रो पारिराखेको छ सुतेको सुतेको।
मारेको पानी सक्यो, फ्रिजको पानी हो मारेको के गरौँ।
जति उमेरले डाँडा काट्दै जान्छ त्यति चाहिँ रोगले च्याप्दै जाने रहेछ साथीहरू। अहिले चाहिँ हामी मिठो मिठो पनि भए पनि खान पाउँदैनौँ, नभएर पनि अब खाएको छैनौँ। अब अलिकति सुगर प्रेसर अनि यो थाइरोइडहरू सबै चिज चाहिँ अलिक होसियार गर्नुपर्ने रहेछ।
त्यो चाहिँ एउटा र
अब अलिक गाह्रो गाह्रो छ।
दुईवटामा अब बाटोको लाग्छ। एउटा त ल्याउँदै कुटिराखेको छ, अनि त्यो चाहिँ सक्यो खै हेरौँ
कहाँदेखि
गाडीको पनि हामीले पनि यस्तै किन्नुपर्ने हो रोडमा लाउने यहाँ।
अलिक सानो।
होइन अन्त यस्तै खालको।
अनि त्यही खाल्टो राखेर पाइपलाई ठुलो लगाउँदा पनि हुन्छ, ठुलो लगाउँदा पनि हुन्छ।
होइन, कस्तो चाहिँ खालको?
त्यही खालको छँदैछ। उता जाने त्यो बनाएर अर्को फेरि जोडेर त्यो ठुलो लगाउने,
कुन अर्को चाहिँ कहाँ
त्यो पोखरीदेखि उताको त्यो लाने भने
त्यस्तो त बनायो भने त्यहीँ डाइरेक्ट
छोरोको एक्जाम कति बजी सकिन्छ?
खै 3 घन्टे होला, 9, 10, 11 बजी आउँदैछ तल त्यो।
11 बजी।
वरिपरि गरेको।
अब त्यो धन्दा गर्ने धन्दा गर्नुमा ड्रम नि यसो हाल ड्रम साइनाहरूको माथि पुऱ्याउनु पर्ने कालो।
त्यो माथिको बेलुकी।
होइन, यता तल नि सबै भरेको तल्लो गर्नु।
होइन, उ त्यो धन्दा गरेमा छ।
आमामा, कसरी निकाल्नु हो, निस्किँदैन।
अब भिज्नै पर्यो। भात खाने तरकारी नखाने होला। अनि यतिकै ठुलो धेरै भयो त। बलगर नाच्यो बलगर,
क्युटीलाई भात दिएको छैन, त्यसलाई भोक लाग्यो होला।
त्यही भएर त बल गरेर राखेँ। टोइलेटमा लाने बनाएको कसले पनि लाउँदैन। अरे हिजो बिफानेर रोटी भात बनाएको थियो होइन, त्यो रोटी लगेको यही दिउँसो राखेको क्या, त्यो खानु लग्यो होइन उता ल्याएर
ल साथीहरू, अब खाना पनि खाइसक्न लाग्यो। अब खाएर फेरि हतार कुद्नु पर्नेछ ड्युटीमा। अब काम त गर्नै परिहाल्छ, काम गरिएन भने गोजी रित्तो हुन्छ, गोजी रित्तो भएपछि भोक लाग्छ, भोक लागेपछि खाना चाहियो। खानाको लागि काममा कुदिहाल्नुपर्छ। मेरो सिम्पल मुकबाङ चाहिँ सक्यो साथीहरू होइन, कति 2-3 मिनटको भयो होला। म खाना यस्तै छिट्टै खान्छु, अलिक ढिला गर्न जान्दिनँ। म चाहिँ फौजी स्टाइलले खाने हो, फौजी स्टाइलले खाएर फौजी स्टाइलमै चल्ने हो। ल साथीहरू, सक्यो है त, बाई बाई।